यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष र सहकारी ठगी प्रकरणमा छानबिनको लागि गठित संसदीय छानबिन विशेष समितिका सदस्य ध्रुव वहादुर प्रधान हुनुहुन्छ। प्रधानजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँ कानुन मन्त्री पनि भइसकेको व्यक्ति, हिजो तपाईँले प्रतिवेदन तयार पार्नुभयो, सभामुखलाई बुझाउनु भयो, सरकारको हातमा पनि मन्त्री र प्रधानमन्त्रीको हातमा पनि प्रतिवेदन पुगिसकेको छ र 3 महिना लगातार तपाईँले मिहिनेत पनि गर्नुभयो होइन, प्रतिवेदन समयमा बुझाउनु भयो र समितिले गरेको छानबिन प्रतिवेदनको कुरा गर्न चाहन्छु होइन, त्यो प्रतिवेदनको विशेषताको बारेमा कुरा गर्न चाहन्छु।
हजुर,
प्रतिवेदनले तत्कालीन गृहमन्त्री रवि लामिछाने र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको बारेमा चाहिँ के भनेको छ ठ्याक्कै भन्नुहोस् त।
अहिलेको जुन संसदीय छानबिन समिति थियो उसको जुन चाहिँ विषय जुन तोकिएको थियो त्यसको चौथो नम्बर मुद्दामा गोर्खा मिडिया नेटवर्कको सम्बन्धमा सहकारीबाट के कति रकमहरू कसरी चाहिँ इन्फ्लक्स भएका छन्, गएका छन्, त्यसबारे विस्तृत रूपमा छानबिन गर्न समेतको चाहिँ जुन म्यान्डेट थियो त्यो सन्दर्भमा तत्कालीन गृहमन्त्री रवि लामिछाने जोडिया छन् कि छैनन् भन्ने विषय सदनमा निकै दिनसम्म बहसको विषय रह्यो, सदन अवरुद्ध रह्यो र फलतः वर्तमानमा भइरहेको जुन यो सहकारीको सङ्कट छ त्यो समेत आइरहेको सन्दर्भमा यो समिति गठन भयो। र अहिले जुन यहाँले सोध्नुभयो रवि लामिछानेको सन्दर्भमा के कस्तो संलग्नता कसरी देखिएको छ भन्ने सम्बन्धमा
किन प्रतिवेदनमा चाहिँ छ नि डबल स्ट्यान्ड भयो होइन, प्रतिवेदन चाहिँ एकदम कस्तो आयो भन्दाखेरि कसैले त्यसलाई नै बङ्ग्याएर भनिरहेको छ नि त, निर्दोष देखियो भनिरहेको छन्, कसैले चाहिँ अब कारवाही हुनुपर्छ भनिरहेको छन्। क्या वास्तविकता के हो क्या प्रतिवेदनको छ नि आशय के हो? रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक, उहाँको विषयमा चाहिँ के छ क्या तपाईँहरूको तर्क?
प्रतिवेदनको हामीले
तर्क त बाहिर विभिन्न किसिमले आयो, तपाईँहरूको निर्णय के हो?
मेरो तर्क भन्दाखेरि हामीले फ्याक्ट जुन छ, यथार्थ कुरा, तथ्यपरक कुरा के छन् भन्ने सन्दर्भलाई लिएर पूर्ण रूपमा प्रमाणित जुन तथ्यहरू छन् त्यो प्राप्त गर्ने कोसिस गऱ्यौँ। सबै तहबाट नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर कम्पनी रजिस्ट्रारको कार्यालयदेखि लिएर सबैले पूर्ण रूपमा सहयोग गरे र इन्फर्मेसनहरू प्राप्त हो। त्यसको आधारमा रवि लामिछानेको संलग्नता के छ भन्ने बारेमा हामीले यो रिपोर्टमा राख्यौँ, जसलाई विश्लेषण गरेर सबैले आफ्नो ढङ्गले बुझिराख्नु भएको छ। सबभन्दा पहिलो कुरो सहकारीको जुन कुरामा संलग्नता कति छ भन्ने बारेमा हामीले गोर्खा मिडिया नेटवर्कमा हेर्दा त्यसमा गोर्खा मिडिया नेटवर्कमा जुन यो जीबी राईसँग सन्दर्भ रहेर 65 करोड रुपियाँ गएको छ, जसमा प्रत्यक्ष रूपमा रवि लामिछानेको नामबाट करिब 3 करोड रुपियाँ चाहिँ उहाँको नाममा सहकारीबाट उल्लेख भएर गएको छ। त्यस सन्दर्भमा रवि लामिछानेको भनाइ के रह्यो भनेदेखि यसबारे उहाँले आफै बयान लिखित रूपमा दिनुभयो, स्वेच्छाले दिनुभएको छ। उहाँले के भन्नुभयो, यी आएको रकम हो तर मैले कहीँ दस्तखत गरेको छैन र मेरो केही कुरो उल्लेख छैन, कसरी भयो मलाई थाहा छैन भन्नुभएको छ। र 65 करोड रुपियाँ चाहिँ त्यो संस्थामा कसरी आयो भन्ने कुरो पनि मलाई थाहा छैन। जीबी राई 85% को पार्टनर, म चाहिँ 15% को पार्टनर, सेयरधनी, त्यस कारण चाहिँ मलाई सबै कुरो थाहा हुन आवश्यक छैन र मैले थाहा ठानिनँ पनि भन्ने कुरो भन्नुभएको छ। त्यो कुरो हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ। तर यसो भन्दाखेरि जुन प्रबन्ध निर्देशक भइसकेको व्यक्ति केही कुरो थाहा छैन भन्न चाहिँ मिल्दैन भन्ने कुरो पनि लेखेका छौँ। अर्को कुरो के लेखेका छौँ भनेदेखि उहाँले चेक अपरेट प्राय उहाँले मात्रै गर्नुभएको छ, किनकि तीनजना मध्ये कुनै एकले दस्तखत गर्दाखेरि ती सबै रकमहरू निकाल्न सकिने अवस्था थियो, जुन चाहिँ उहाँले करोडौँ रुपियाँको पनि चेक आफै इस्यु गर्नुभएको छ। केही रकम चाहिँ जीबी राईले एउटा चेकबाट 40 लाखको गर्नुभएको छ। त्यो सबै सञ्चालन गरिरहेको अवस्थामा उहाँको संलग्नता के हुन्छ भनेर विश्लेषकहरूले आफै पनि गर्न सक्छन्। कारवाहीको सन्दर्भमा के गर्ने भन्ने हामीले कारवाही गर्ने
होइन, प्रतिवेदन दुई अर्थ लाग्ने गरी आयो भनेर भनेको छ क्या, डबल अर्थ लाग्ने गरी, वास्तविकता के हो?
त्यो मूल कुरो कस्तो भने दुई अर्थ त लाग्न स्वाभाविक कुरा हो, किनकि कुन ढङ्गले मान्छेले त्यसलाई हेर्छ। किनकि अरू अरू केसहरूमा कुनै पनि सञ्चालकलाई छुटकारा दिइएको छैन। किन सहकारीको रकम प्राइभेट कम्पनीमा जान मिल्दैन भन्ने कुरो जब कानुनी व्यवस्था छ भने सहकारीको रकम कम्पनीमा गएको छ। प्रबन्ध निर्देशक रवि लामिछाने हुनुहुन्छ। हामीले उहाँप्रति बायस भएर कुनै अनुसन्धान गरेका छैनौँ, छानबिन गरेका छैनौँ। हामीले जे फ्याक्ट आएको छ, जे उहाँले भन्नुभयो, जो छविले भन्नुभयो र रम्तेलले भन्नुभयो, यी सबै कुरालाई तीनजना सञ्चालकबाट भनेका कुराहरू स्पष्ट राखेका छौँ र यसबाट कारवाही हुन्छ कि हुँदैन भन्ने कुरोको सन्दर्भमा हामीले कारवाही हुन्छ भन्ने कुरा पनि लेखेका छौँ। त्यो गर्ने कुरा
जस्तो अब कस्तो कारवाही हुन्छ, किनभने तपाईँ त कानुन मन्त्री बनिसकेको व्यक्ति ध्रुव वहादुर प्रधानजी, मेरो प्रश्न है, अब पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति होइन रवि लामिछानेलाई कस्तो कारवाही हुन्छ होइन?
हो
जस्तो गोर्खा मिडिया नेटवर्क प्रणालीको चारैजना सञ्चालकमाथि पनि ठगी, कृत्य, सम्पत्ति शुद्धिकरण र साङ्गठिक अपराधका छन् नि अनुसन्धानका मार्ग प्रशस्त छन्, त्यस्ता मुद्दाहरू लाग्न सक्छ भनेर भन्नेहरू छन्। अब तपाईँले चाहिँ राम्रोसँग कानुनलाई पनि अध्ययन गरेको व्यक्ति होइन, मलाई बताउनुहोस् त के के र कस्तो किसिमको मुद्दा लाग्न सक्छ?
होइन। अब दुईटा कुरा, रवि लामिछानेको जुन खुबी छ, जुन उहाँको विशेषता छ, त्यो के हो भनेदेखि सबभन्दा पहिलो विशेषता जसले जनतालाई चिनायो त्यो पत्रकारिता हो। पत्रकारिता मिडियामा रहेर उहाँले राम्रो राम्रो नाम कमाउनु हो र गोर्खा मिडिया नेटवर्क खडा गर्ने क्रममा उहाँको सल्लाह छैन भनेर सबैले भन्न सक्दैन। उहाँले सबैले भन्छ कि गोर्खा मिडिया नेटवर्क खडा गर्ने आइडिया नै उहाँले दिनुभयो होला भन्ने कुरा पनि त्यहाँ बयानमा दिने कुराहरू गरे। त्यसपछि जुन टेलिभिजन सञ्चालन गर्ने क्रममा सबभन्दा उत्तम टेलिभिजन सञ्चालन गर्नको लागि कसरी गर्ने भन्ने कुराको जुन विचार दिने कुरा पनि उहाँले पक्कै गर्नुभएको होला भन्ने कुरा चाहिँ सबैले भने। त्यसकारण यी सबै दुइटै गर्दाखेरि जति पनि अपचलनहरूको कुरा अहिले हामीले जीबी राई जो फेला परेको छैन उसको कुरा गरिरहेछौँ भन्दाखेरि भइरहेका तीनजना चाहिँ फेला परेका छन् जसको बयान हामीले राखेका छौँ र एकजना फेला परेका छैन भने जुन नफेला परेको मान्छेलाई नै सबै जिम्मेवारी बनाउन भन्दाखेरि तीनजनालाई पनि केही कुरो अवश्य थाहा हुन्छ र यसको जवाफको भागीदार जिम्मेवार व्यक्तिहरू उहाँहरू हुनुहुन्छ भन्ने खालको कुरो हामीले गऱ्यौँ। किनकि के अरे रवि लामिछानेको चाहिँ विशेषता के भयो भने उहाँ अहिले राष्ट्रिय राजनीतिमा र एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ। हामी त्यो उहाँको पार्टीको अध्यक्षको हिसाबले पनि उहाँले बुझ्ने र उहाँले जवाफ दिने जिम्मेवारी किन हुनुपर्छ भने अहिले जुन सङ्कट देखा परेको छ, जीबी राई नआएसम्म जीबी राईसँग संलग्न भएका कैयौँ जुन चाहिँ सहकारी छन् त्यसको समस्या समाधान हुन सक्दैन। रकम जुन चाहिँ त्यहाँ निक्षेप गरिएका रकम, बचत गरिएका जति रकम छन् बचतकर्तालाई जान सक्ने अवस्था छैन भन्ने खालको त्यसका जुन चाहिँ अहिले कथित अध्यक्ष बनाइएका छन् उनीहरूले भन्छन् जीबी राई आयो भने सबै कुरो हुन्छ, होइन भने हुन सक्दैन भन्दाखेरि जहाँ पैसा गएको छ त्यो त गोर्खा मिडिया नेटवर्कमा गएको छ। त्यो समाधान गर्नको लागि त राजनैतिक दलको नेताको हिसाबले अब त जिम्मेवारी जनताको पनि मलाई लाग्छ रवि लामिछानेको हो। उहाँले म चाहिँ संलग्न छैन, लिया छैन भन्ने कुरो आम नागरिकले भन्न सक्दैन, किनकि जुन ठाउँको म प्रबन्ध
जस्तो ध्रुव वहादुर प्रधानजी, प्रतिवेदन आइसकेपछि रवि लामिछानेको एउटा प्रतिक्रिया आयो होइन, तपाईँ त अध्ययनशील मान्छे पनि हो होइन, सहकारीको रकम अपचलन नगरेको होइन, गरेको सहकारीको पैसा गोर्खा मिडियामा ल्याएको जुन आरोपमाथि लागेको थियो त्यो पूर्ण रूपमा खारेज भयो भन्नुभयो उहाँले।
होइन उहाँले होइन उहाँ एउटा कुरा
र जुन प्रधानको राई छ नि हामीमाथि आरोप लगाइएको थियो त्यसमा समितिले स्पष्ट पारेको छ हाम्रो र मेरो त्यसमा कुनै पनि भूमिका छैन होइन, मबाट भएको उहाँले भन्नुभएको छ क्या। गोर्खा मिडियामा आएको पैसाको जिम्मेवारी लिनुपर्छ भन्ने कुरामा पनि हामी मुक्त भयौँ भन्नुभएको छ उहाँले। अब त्यसमा मलाई चाहिँ कुनै कानुनी कारवाही गर्न सक्दैन।
होइन मुक्त कसो हुन्छ होइन। एउटा कुरा नि मैले उहाँको अब कसो भनेदेखि हेर्ने दृष्टिकोण होइन, फरक फरक ढङ्गको बुझाइ। उहाँलाई हामीले चार्ज गर्न खोजेको होइन, तर उहाँको दुई तिनवटा जिम्मेवारी भए। एउटा पदीय दायित्वले गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको रूपमा रहेर सबै आर्थिक रूपको कारोबार उहाँले गर्नुभएको छ। ल्याउने अथवा लैजाने कसले ल्यायो भनेको नभएको मान्छेले ल्यायो भनिएको छ, नभएको मान्छेले ल्यायो भनिएको छ। खर्च जति चाहिँ आफ्नो हिसाबले गरिएको छ। जुन चाहिँ टेलिभिजन सञ्चालन गर्ने सन्दर्भको बिचमै चाहिँ अब चलाउन रोकिएको अवस्था छ। यी सबै जुन चाहिँ सर्कमस्टान्सियल सिचुएसनहरू छन्, अवस्थाहरू छन्, त्यसले के भन्छ भनेदेखि मुक्त भएको छु भनेर हेर्दाखेरि तपाईँले यहाँबाट ल्याउनु भयो, यति तिर्नुहोस् भन्ने कुरो हामीले त्यहाँ लेखेका छैनौँ। तर पैसा त्यहाँ गएको कुरो यथार्थ चाहिँ त्यही पार्टीका एकजना माननीयज्यू सदस्यको रूपमा रहनु भएको छ। फ्याक्ट के हो भनेदेखि सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गएको कुरा पक्का हो भनेर उहाँले आफै पनि भन्नुभएको छ र उहाँ हामी सहकार्य गऱ्यौँ र उहाँले भन्नु भइसके पछाडि त्यो खर्च भएको छ, जनताको पैसा खर्च भएको छ, सहकारी बचत पैसाको रकम खर्च भएको छ भने मैले दस्तखत गरेर ल्याएको छैन, मेरो नागरिकता त्यहाँ छैन, मैले ल्याप्चे लगाएको छैन भनेर कानुनले उन्मुक्ति दिन्छ कि दिँदैन भन्ने सोच्नको लागि हामीले अलिकति त्यहाँ स्पेस छोडिदिएका छौँ भनेदेखि उहाँले नै गरेको हो भन्दाखेरि यो मिडिया नेटवर्कमा संलग्नता सहकारीको छ, त्यसको प्रबन्ध निर्देशक फलानु हुनुहुन्छ, सबै आर्थिक सञ्चालन उहाँले गर्नुभएको छ भन्ने कुरा लेखिसकेर यसमा के छ भने उहाँले तलब पनि लिनुभएको छ, 5 लाख प्रति महिना तलब उहाँले आफै भन्नुभएको छ। 75 लाखको सेयर त्यो जीबी राईले मलाई पैसा दिनुभयो, त्यसपछि मैले सेयर किनेँ, त्यसको ट्रान्जेक्सनहरू जति भएको छन् त्यसमा सरकारी जति पनि दायित्वहरू बुझाउनु पर्ने कुरा गर्न उहाँले बिर्सनुभयो अथवा व्यस्तताले उहाँले चाहिँ त्यो भ्याउनु भएन। ती कन्ट्र्याक्टका कुनै पेपर चाहिँ देखिँदैन, तर उहाँले मैले गरेको हुँ भनेरै भन्नुभएको छ। त्यस कारण यी सबै भनिसकेको आधारमा जनताले चाहिँ अब जनताप्रतिको जिम्मेवारी राजनीतिक दलको नेता र अहिले चाहिँ निकै अब मिडियासँग सरोकार भएको जनताको माझमा आइराख्ने नेताले मेरो जिम्मेवारी पन्छ्यो, म त मुछिया छैन भन्नुभन्दा
होइन, म त मुक्त भएँ, अब मेरो कमी कमजोरी पनि छैन, म त निर्दोष थिएँ, मैले क्लिन चिट पाएँ, अब संसदीय छानबिन समितिको प्रतिवेदनपछि भनेर उहाँले प्रतिक्रिया दिनुभयो। र तपाईँलाई थाहा शिशिर खनालले पनि के भन्नुभयो भन्दाखेरि तपाईँले सुन्नुहोस् होइन, कार्यदलको सदस्य हो उहाँ, जीबी राई सहित सञ्चालकहरूको योजनामा सहकारीहरूबाट गोर्खा मिडियामा पैसा गएको देखिन्छ भन्नुभयो उहाँले होइन।
हो
रविजीले चाहिँ सहकारीबाट एक सुका पनि लग्नु भएको देखिएन भन्नुभयो। तपाईँले त्यो भन्नुभएको छ, प्रतिवेदन त्यो भन्नुभएको छ?
भनेको छ। होइन, म प्रतिवेदन के भनिएको छ भने सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गएको छ भन्ने भनिएको छ।
तर उहाँले भन्नु रविजीले चाहिँ सहकारीबाट एक सुका पनि लग्नु भएको देखिएन, कुनै पनि प्रमाण भेटेनौँ भन्नुभएको छ है उहाँले, शिशिर खनालले।
होइन होइन, सुका गएको छैन त्यहाँ, होइन सुका गएको छैन भन्ने होइन कि 65 करोड चाहिँ गएको छ भन्ने कुरो छ है। त्यो कुरो चाहिँ प्रमाणसहित भेटिएको छ। हाम्रो चार्टर्ड एकाउन्टेन्ट हामीले चाहिँ र सबैसँग सम्बन्ध जुन छ नि ब्याङ्कहरूले सबैले सहयोग गरेका छन् र त्यो इन्फर्मेसन मैले त्यसै भनिरहेको छैन। त्यो सबै दर्ज त्यो प्रतिवेदनमा चेक समेत छ, उहाँले सञ्चालन गरेको चेकको नमुना, नमुना कार्डको नमुना, सञ्चालन गर्न सक्ने नमुना सबै कुरो त्यहाँ छ। अब मैले उहाँलाई कारवाही गर्नुपर्छ गरौँ भनेर हामीले भनेको छैनौँ, तर सबै अवस्थाहरूमा बचतकर्ताको रकम नेटवर्कमा गएको छ, मिडिया नेटवर्कमा, अनि त्यहाँबाट खर्च भएको छ। खर्च गर्ने को भने रवि लामिछाने, यसको जिम्मेवार को हुन्छ भन्ने खालको कुरो म छैन भनेर भन्नुहुन्छ भने त्यो त भन्न पाइन्छ नि। अब यो उन्मुक्ति भयो, मैले दस्तखत गरेर चाहिँ कुनै सहकारीमा निवेदन दिएर ल्याएको होइन, निवेदन दिएर ल्याएको होइन भन्ने कुरो त हामीले उल्लेख गरेका छौँ। उहाँले आफै निवेदन गरेको ल्याएको होइन, तर ल्याएको पैसा सबै उहाँले खर्च गरेको छु भन्ने भएपछि जनताको जिम्मेवारी बोध गरिसकेपछि त्यो रकम फिर्ता गर्नको लागि उहाँले थप पहल गर्न जिम्मेवारी हुन्छ भन्ने खालको त्यो पनि एउटा कारबाही हो भन्ने कुरो मनसायले पनि हामीले त्यो कुरो उल्लेख गरेका छौँ।
होइन, अब तपाईँहरूले प्रतिवेदन उल्लेख गरेको कुराको म छ नि केही कुराहरूमा केन्द्रित गर्न चाहन्छु तपाईँलाई ध्रुवबहादुर प्रधानजी। अब सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको रकम होइन कसले खर्च गरेका छन्, जीबी राई, रवि लामिछाने, छवि लाल जोशीको भूमिका कस्तो देख्नुभयो तपाईँहरूले?
खर्चको भूमिकामा खर्चको सन्दर्भ हेर्दा ग्यालेक्सी टेलिभिजनको सन्दर्भ, गोर्खा मिडिया नेटवर्कको सन्दर्भ र त्योसँग जोडिएको अरू जुन थुप्रै व्यक्तित्वहरू जुन छन् हामीले सबैलाई त्यहाँ उपस्थित गराएका छौँ, सबैसँग सोधपुछ गरेका छौँ। उहाँले यो कुरो एडमिट के गर्नुभएको छ भने प्रबन्ध निर्देशक उहाँ हो, उहाँ मार्फत खर्च हुन्थ्यो। जीबी राईसँग धेरै साह्रो इन्टरेक्सन सबैको भएको अवस्था छैन, तर जीबी राईको नेटवर्क केमा थियो भने सहकारीमा थियो। त्यस कारण चाहिँ यो रकम चाहिँ कसरी आयो भन्ने खालको कुरो चाहिँ अब धेरै जसो जीबी राईलाई थाहा छ। रकम कहाँबाट ल्याउने भन्ने खालको कुरो गर्दाखेरि त रवि लामिछाने र छवि जोशी Nepal bank limited new road शाखामा गएर 25 करोडको लोनको लागि स्वीकृति भइसके पछाडि जीबी राईलाई फोन गरेर लिन आउनुहोस् भन्दाखेरि ऊ दस्तखत गर्न समेत मान्दैन त्यहाँ। म दस्तखत गरेर 25 करोड लिने मान्छे म हो, म त बरु म बाहिरबाट गर्छु भनेर चाहिँ रवि लामिछाने भन्दाखेरि रवि लामिछाने उहाँ त्यहाँबाट खुरुक्क फर्केर जाँदाखेरि 25 करोड भने 25 रुपियाँ 25 पैसा होइन नि, 25 करोड त कतिपय मान्छेले देखेको पनि छैनन्। त्यति रकम लिन जानलाई त्यस किसिमको अभिव्यक्ति गर्दाखेरि त्यो रकम कसरी आउँछ भने त्यो पार्टनरहरू बिन त तिनैजना पार्टनर, एउटा 50%, 35% र 15%को पार्टनरहरूले थाहा छैन भन्ने खालको कुरो भन्छन् भनेदेखि अब थाहा छैन भन्न त पाइन्छ, प्रमाणित तथ्य
थाहा छैन भन्न त पाइन्छ होइन, हामी कहाँ त छ नि, अब मान्छे उम्किन सक्छन् होइन। मेरो प्रश्न, अब सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको रकम कम्पनीभित्र मात्र होइन, जीबी राईका अन्य कम्पनीबाट पनि गएको देखिन्छ होइन,
हो गएको छ, कम्पनीबाट होइन सहकारीबाटै गएको छ, उहाँसँग संलग्न सहकारीहरूबाट गएको छ।
सहकारीबाटै गएको छ।
जीबी राईको अब त त्यो भोल्युम त अझ बढी छ, सबैतिर गर्दाखेरि त 1 अरब 20 करोड छ। अब तर 1 अरब 20 करोडको मात्रै हामीले हेरेनौँ, किनकि अब यो जिम्मेवारी हामीले पाएको जुन चाहिँ जिम्मेवारी थियो त्यो रवि लामिछाने विरुद्धको भन्दाखेरि गोर्खा मिडियाको नेटवर्कको कुरो थियो। त्यहाँ जनताका पैसा गएका छन् कि छैनन्, बचतकर्ता पैसा गएको छ कि छैन, त्यसको सञ्चालक को हो, सञ्चालन गर्दाखेरि के भयो आदि आदि गर्दाखेरि त के भयो भनेदेखि पैसा त त्यति गएको मैले जुन भने त्यो भने, त्यसदेखि बाहेक थुप्रै जुन चाहिँ अहिले अव्यवस्थाको जुन चाहिँ कुराहरू भयो त्यो प्रारम्भ गर्ने ठाउँ करिब करिब जीबी राईसँग सरोकार, जीबी योन्जनसँग सरोकार सबैको छ भने अरबौँको सम्पत्ति, खरबौँको सम्पत्ति जुन चाहिँ अहिले जुन देखिएको छ सङ्कट, यो सम्बन्धबाट देखिएको अवस्थाहरू छ, त्यो जोडिएको अवस्था छ कि। त्यस कारण चाहिँ अब राजनीतिक नेतृत्व भनेको जनताप्रति उत्तरदायी र जवाबदेही व्यक्तित्वले
हामी कहाँ त जवाबदेहिता पनि छैन, इमान्दारिता पनि छैन, राजनीतिक नेतृत्व छैन, भ्रष्ट छन्। हेर्नुहोस् ध्रुव वहादुर प्रधानजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि मैले एकजनालाई भनेको छैन, सबैलाई होइन। रवि लामिछाने सहितका व्यक्तिमाथि प्रचलित कानुन अनुसार कारवाही गर्न भनिएको छ, तपाईँले भन्नुभएको छ प्रतिवेदनमा।
हो
त्यसमा कुन कुन कानुन आकर्षित हुन्छन्, के भन्न खोज्नु भएको मलाई बताउनुहोस् त। तपाईँ कानुन मन्त्री बनिसकेको व्यक्ति
होइन, यसो नि अरू अरू आम नागरिक भएको भए त्यस्तै मान्छे अहिले जेलमा छन् जसको कम्पनीमा सहकारीको पैसा गएको छ, त्यो व्यक्ति अहिले जेलमा छन्, कोही चाहिँ फरार छन्, कोहीलाई पक्राउ पुर्जी जारी भएको छ कम्पनीमा। अब हाम्रै पार्टीको सांसद गीता बस्नेत उहाँ सदनमा देखा पर्न सक्नु भएको छैन, किनभनेदेखि ठ्याक्कै उहाँको कम्पनीमा उहाँको इन्भल्भमेन्ट केही छैन, तर कम्पनीमा सहकारीको रकम गएको सन्दर्भमा प्रहरीले अनुसन्धान गर्दा पक्राउ पुर्जी अदालतले जारी गरेको अवस्था छ। कतिपय व्यक्तिहरू त्यस्तो केसहरूमा जेलमा छन्। त्यसकारण चाहिँ सहकारीको मुद्दा आकर्षित हुँदैन भन्ने खालको कुरो पनि भएन। ट्रान्जेक्सनको हकमा व्यक्तिगत रूपमा प्रयोग गरेका जति पनि रकमहरू छन् र चाहिँ आफ्नो सेयर लेनदेन गर्दाखेरि सरकारलाई बुझाउनु पर्ने जति पनि यो रकमहरू छन् ती बुझाइएको अवस्थाहरू पनि देखिँदैन। त मनसाय के हो भन्ने बारे, मनसाय के हो, राम्रै मनसाय होला।
होइन, आशय क्या तपाईँको स्पिड क्या? किन ध्रुव वहादुर प्रधानजी, मेरो प्रश्न जस्तो अब समितिले त जिम्मेवारी पुरा गर्यो, तपाईँले त प्रतिवेदन दिनुभयो होइन, अब गृहमन्त्रीको अग्नि परीक्षा सुरु भयो भनेर पनि भन्न थालेका छन् मान्छेले।
हो हो हो। अब गृहमन्त्री
तपाईँ त नेपाल प्रहरीमा आइजिपी बनिसकेका व्यक्ति,
होइन, मैले त्यस कारण चाहिँ यो कुरो बुझ्नेलाई सबै ढङ्गले बुझ्न सक्छन्। एउटा कुरा हो त नि, उसले त आफै गएर ल्याएर हिँड्छन्, ल्याइदिएको पैसा खर्च पो गरे हो भन्ने कुरा पनि भन्न सक्छन् है। तर होइन होइन यो जिम्मेवारी उनको हो, उनले गर्नुपर्छ भन्ने पनि भन्न सक्छन्। त्यस कारण चाहिँ यो अब यो जिम्मेवारी जुन आशयले उहाँले सबै कुरा गर्नुभएको छ त्यो उहाँको कुरा, त्यो आशय केसँग अब जोडिनु पर्ने अवस्था आयो भनेदेखि उहाँ चाहिँ राजनीतिक एउटा नेतृत्व हो र आफ्नो एउटा पार्टीलाई नेतृत्व गर्नुहुन्छ भनेपछि जनताको जवाफदेहिता जिम्मेवारीबाट पन्छिन कति हुन्छ भन्ने कुरो यहाँलाई थाहा छ, त्यो हुन्छ कि हुँदैन?
त्यसो भए अब राजनीतिक जिम्मेवारीबाट उहाँ पन्छिन मिल्दैन होइन, एउटा पार्टीको नेता होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष। अब उहाँले सुन्नुहोस् है ठ्याक्कै, किन कोट अनकोट, किन तपाईँ त मैले कानुनको मात्रै कुरा गरिरहेको छु आज। अब कोट अनकोट उहाँले अब राजीनामा दिनुपर्छ पार्टी सभापतिबाट, सांसद पदबाट, केही पर्दैन नैतिकताको कसीमा उभिनको लागि।
होइन, अब मैले कसरी भन्ने, उहाँको कुरा उहाँले आफै भन्नु होला, जनताले भन्न खोज्छ। राजनीति त्यतिखेरको अवस्थामा उहाँले गृहमन्त्रीबाट पद छोड्नुपर्छ भन्ने प्रसङ्ग थियो, त्यो कुरो त अब रहेन, त्यो अवस्था रहेन। अब उहाँ चाहिँ सार्वभौम संसदको सदस्यको रूपमा रहनु भएको छ। अब जवाफदेहिता के हो भने पार्टीको नेतृत्वको सन्दर्भमा आउँदाखेरि एउटा सङ्कट कुरो भइरह्यो, मान्छेले प्रश्न उठाउने ठाउँ त भयो नि, यत्रो पैसा जाने मलाई थाहा छैन कहाँबाट आयो भन्ने, खर्च गर्ने मलाई केही पनि जिम्मेवारी छैन भन्ने दायित्व धेरै छ होइन। कानुनी दायित्व, कानुन बमोजिमको कारवाहीका कुराहरू अब सरकारले कुन ढङ्गले लिन्छ भन्ने कुरा त्यसमा निर्भर गर्छ। यो अनुसार यसरी गर्नुपर्छ भन्ने कुरो हामीले लेखेनौँ, उहाँको संलग्नता छैन भन्ने खालको कुरो हामीले भन्न सकेनौँ, त्यति हो कुरा।
Thank you so much Dhruv Bahadur Pradhanji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।